सैनामैना नगरपालिकामा महिलासँग उपप्रमुख कार्यक्रम अन्तर्गत नगरका आमा समूहका लागि आयोजना गरिएको माइनुट तथा प्रस्तावना लेखन तालिम सम्पन्न भएको छ। सैनामैना नगरपालिकाको सहयोग तथा क्रिस मल्टिमिडिया इन्टरटेनमेन्ट प्रालीको आयोजनामा सैनामैना नगरभित्रका आमा समूहका अध्यक्ष, सचिव र पदाधिकारीका लागि सञ्चालन गरिएको 4 दिने माइनुट तथा प्रस्तावना लेखन तालिम मंगलबार सकिएको छ। तालिमको समापन कार्यक्रममा बोल्दै सैनामैना नगरपालिकाका उपप्रमुख बिना राणाले नगरका आमा समूहमा आबद्ध महिलाहरूलाई सबै क्षेत्रमा योग्य र सक्षम बनाउन तालिम आयोजना गरिएकाले तालिममा सिकेको सिपलाई व्यवहारमा उतार्न आग्रह गर्नुभयो। उहाँले नगरभित्र रहेका आमा समूहमा नेतृत्व गर्ने महिलाहरूलाई संस्थाको काम कारबाही नियमसंगत र पारदर्शी बनाउन, समूहको प्रगतिका लागि स्थानीय सरकार वा सहयोगी संस्थासँग बजेट माग गर्न प्रस्तावना लेखन नजान्दा काम गर्न समस्या भइरहेको अवस्थामा यसै कुरालाई आवश्यक ठानी माइनुट तथा प्रस्तावना लेखन तालिम प्रदान गरिएको बताउनुभयो। कार्यक्रमको प्रमुख अतिथि समेत रहनुभएको उपमेयर बिना राणाले भन्नुभयो, महिला दिदीबहिनीहरूलाई सक्षम बनाउन महिलासँग उपप्रमुख कार्यक्रम अन्तर्गत हरेक वर्ष महिला सशक्तिकरण कार्यक्रम, क्षमता अभिवृद्धि तालिम, सिपमूलक र आयमूलक तालिम सञ्चालन गरी योग्य, सक्षम र आत्मनिर्भर बनाउन लागि परेका छौँ र नगरभित्रका सिप सिकेर व्यावसायिक रूपमा अघि बढेका महिलाहरूले उत्पादन गरेको सामग्रीको बजारीकरणका लागि सैन्य महिनामा कोसेली घर निर्माणको प्रक्रियामा आफू लागेको बताउनुभयो। उहाँले महिलाहरू सक्षम बन्दा विकासका काममा थप प्रभावकारी रूपमा अघि बढाउन सहयोग पुग्ने भएकाले नयाँ आर्थिक वर्षको बजेट बनाउने योजनामा नगरमा छलफल भइरहेकाले महिला दिदीबहिनीहरूले व्यावसायिक बन्न कस्ता खालको कार्यक्रम आवश्यक छ सोही अनुरूप योजना बनाएर नगरपालिका र वडामा कार्यक्रम माग गर्न अनुरोध गर्नुभयो। उपमेयर राणाले भन्नुभयो, महिला दिदीबहिनीहरू जबसम्म आर्थिक रूपमा बलियो र आत्मनिर्भर बन्न सक्दैनन् तबसम्म हरेक खालका हिंसा, अपहेलना र विभेदबाट समस्यामा परिरहने उल्लेख गर्दै महिलाहरू आर्थिक रूपमा सबल र सक्षम बनी हरेक क्षेत्रमा सहभागिता बढाउन आवश्यक रहेको औल्याउनुभयो।
अहिले 85 जना कतिजना बढ्दै दिनदिनै बढ्दै बढ्दै जानुभयो भन्ने कुरो मैले सुने, मलाई खुसी लाग्यो। किनभने हामी सबैजना दिदीबहिनीहरूलाई सहभागी समूहका आमा समूहका सबैजना दिदीबहिनीहरूलाई सहभागी गराउन त सक्थेनौँ, तर हामीले जे जति भनेका थियौँ त्यतिजना आइदिनु भयो र इच्छुक फेरि थप महिला दिदीबहिनीहरू आएर सहभागी भइदिनु भयो, सिकिदिनु भयो। यहाँहरू सम्पूर्ण दिदीबहिनीलाई मेरो तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू गर्ने प्रतिबद्धता पनि गर्न चाहन्छु। र अर्को कुरो के भन्न चाहन्छु भने हामीले जतिसुकै कार्यक्रम गरे तापनि हामीले वडाको समितिले भने जस्तै कार्यक्रम भइरहेछ, नगरले भने जस्तै मैले जे सोचेछु त्यो कार्यक्रमहरू भइरहेछ। अबका दिनहरूमा हाम्रा महिला दिदीबहिनीहरू टोल विकास संस्थामा पदाधिकारीमा हुनुहुन्छ। तपाईँहरूले टोल विकास संस्था मार्फत महिला दिदीबहिनीले कस्तो खालको सिप सिक्ने, कस्तो खालको सिप सिकेपछि हामी आत्मनिर्भर हुन्छौँ, हामी उद्यमी बन्न चाहन्छौँ, सक्छौँ भन्ने खालका कुराहरू यहाँहरूले टोल टोलबाट वडा वडाबाट नगरमा आउन सक्यो भने त्यस्तै खालका तालिमहरूको व्यवस्था गर्न हामी सक्थ्यौँ होला। किनभने तपाईँहरू आमा समूहको यो प्रस्तावना लेखन र माइनोरिटी लेखन कार्यक्रममा जुन सक्रिय सहभागिता देखाउनु भएको छ, तपाईँहरूलाई यो अनिवार्य रूपमा हामीलाई यो चाहिन्छ, हामी सिक्नै पर्छ भनेर आउनुभएको छ। यदि मैले भनेर यो तालिममा आउनुहोस् न भन्ने कोही पनि आउनुहुन्न। तपाईँहरूको इच्छा अनुसारको तालिम भएको भएर तपाईँहरू यहाँ सहभागी हुनुभएको छ। मेरो इच्छा अनुसारको तालिम भयो भने त्यसमा के चाहिन्छ, के सुविधा छ भन्ने कुरा आउँछ। मेरो अनुसारको तालिम भयो भने त्यो तालिममा के पाइन्छ भन्ने, म के सिक्दैछु र मलाई के सिकाउँदैछ भन्ने कुरा होइन, मैले त्यो तालिममा गएँ भने के पाउँछु भन्ने कुरा मात्रै हामीले गर्छौँ। त्यसैले तपाईँहरूको इच्छा अनुसारको कार्यक्रम हामीले गर्न सक्यौँ भने निश्चय नै हाम्रा महिला दिदीबहिनीहरू उद्यमी बन्न सक्नुहुन्छ, व्यवसायी बन्न सक्नुहुन्छ भन्न चाहन्छु।
समापन कार्यक्रमका अध्यक्ष सैनामैना नगरपालिकाका महिला तथा बालबालिका शाखा प्रमुख तुलसा गेवालीले माइनुट तथा प्रस्तावना लेखन तालिम अति महत्त्वपूर्ण र आवश्यक मानि यो तालिम आयोजना गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, नगरका विभिन्न आमा समूह वा सङ्घ संस्थाले नगरपालिकामा योजना माग गर्दा कार्यक्रमको प्रस्तावनामा विधि नपुगेको, भाषामा शुद्धता लगायतका विषयमा समस्या देखिन्छ। हेर्दा सानो तर आवश्यक रहेकाले यी समस्या समाधानका लागि तालिम उपलब्धि मूलक हुने बताउनुभयो। अधिकृत गेवालीले तालिमबाट प्रमाणपत्र ग्रहण गरेर मात्र नहुने भन्दै त्यसको सदुपयोग गर्न सकेमा तालिमको सार्थकता रहने भन्दै सिकाइ अरूलाई बाँड्न पनि अनुरोध गर्नुभयो।
दिदीबहिनीहरूले हामीले पनि केही गर्नुपर्छ भन्ने उत्साह लिएर आउनुभएको छ र भोलिका दिनहरूमा हामीले कस्ता किसिमका कार्यक्रमहरू नगरपालिकामा, वडामा कस्ता किसिमका कार्यक्रमहरू माग गर्ने र कस्ता किसिमका कार्यक्रम माग गर्दाखेरि हाम्रो आय आर्जन गर्न सकिने र आत्मनिर्भर बन्न सक्ने र सशक्तिकरण हुन सक्ने, सामाजिक रूपमा सशक्त हुन सक्ने किसिमका कार्यक्रमहरू गर्न सक्छौँ भन्ने तरिकाले एउटा प्रस्तावना पेश गर्नको लागि पनि हामीले जुनसुकै काम गर्दाखेरि पनि प्रस्तावना बनाएर पेश गर्नुपर्ने हुन्छ। यहाँहरूले जुन सिकेका सिपहरूलाई चाहिँ आफूमा मात्रै सीमित नराख्नुहोला। आफ्नो आमा समूह हुनुहुन्छ, आमा समूह छ, आमा समूहको बैठकमा यहाँहरूले हामीले चाहिँ यसरी सिकेका छौँ है साथी हो, अब चाहिँ हामीले केही हदसम्म हामी पनि प्रशिक्षक भएर तिमीहरूलाई हामीले सिकाउँछौँ भनेर हामीले एकजनाले दुई तिनजनालाई सिकायौँ भने पनि धेरैजनाले हामीले सिक्नेछौँ र हामी सबैजना सक्षम बन्नेछौँ भन्ने यहाँहरूको यो तालिम चाहिँ तालिममा सीमित नरहोस् र यहाँहरूले चाहिँ जति सिपलाई बाँड्न सकियो त्यति नै हामीलाई फाइदा हुन्छ।
तालिमका प्रमुख प्रशिक्षक मुक्तिनाथ गैरीले छोटो समयको तालिमबाट पनि महिला दिदीबहिनीहरूमा देखिएको उत्सुकता, कार्यकौशलताले नै प्रमाणित गरेको छ कि तालिम प्रभावकारी रहेको छ भन्दै खुसी व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, क्याम्पस पढ्ने विद्यार्थीहरूलाई सिकाउन लामो समय लाग्थ्यो, तर महिला दिदीबहिनीहरूले कम समयमा छिटो सिक्न सफल हुनुभयो। यस अर्थमा पनि सिकाइमा धेरै परिवर्तन आएकोमा विश्वास व्यक्त गर्दै आगामी दिनमा आफू आबद्ध संस्थामा सिकाइको सदुपयोग गर्न आग्रह गर्नुभयो। कार्यक्रममा सैनामैना नगरपालिका सदस्य निशा परियार र जुना पुन सुनारले बोल्दै महिला दिदीबहिनीहरूलाई सक्षम र योग्य बनाउन सके घर, समाज र समग्र नगर नै समृद्ध बन्ने बताउँदै महिलाहरू हरेक क्षेत्रमा अग्रसर हुँदै अघि बढ्नुपर्ने सुझाव दिनुभयो। साथै दैनिक जीवन र सामाजिक क्षेत्रमा क्रियाशील रहँदा आवश्यक पर्ने माइनुट तथा प्रस्तावना लेखन तालिम उपयोगी रहने बताउँदै सिकेको कुरा अरूलाई सिकाउन पनि आग्रह गर्नुभयो। सहभागीहरूमध्ये सीता पुन र सुमित्रा भट्टराईले बोल्दै तालिम निकै प्रभावकारी रहेको भन्दै यस किसिमको तालिम कहीँ कतैबाट पनि नपाएको र आमा समूहको काम कारबाहीका लागि अति आवश्यक पक्ष माइनुट तथा प्रस्तावना लेखन नजान्दा समस्याहरू आइपरेको अनुभव सुनाउँदै यो तालिमले धेरै कुरा सिकाएकाले आफू आबद्ध संस्थामा अबका दिनमा सिकाइलाई प्रयोग गर्ने आश्वासन दिनुभयो। साथै आउँदा दिनहरूमा पनि यस्ता तालिमहरू नियमित ल्याउन आग्रह गर्नुभयो।
सैनामैना नगरपालिकाको जति पनि हामीले यो तालिम लिएको छौँ आज होइन, यो 4 दिने तालिम जो हामीलाई प्रशिक्षकज्यूहरूले एकदम राम्ररी सिकाउनु भयो, बुझाउनु भयो र यो तालिममा हामी पनि त्यसरी नै एकदम उत्साहित साथ हामी सिक्ने कोसिस गऱ्यौँ र अबदेखि चाहिँ जो हामी पहिला हामी जानी नजानी जो गरिराखेका थियौँ यो माइनोट लेखाइ होइन, माइनोट तथा यो प्रस्तावना त हामीले लेखेको थिएन, तर माइनोट यो मिटिङहरू राख्दाखेरि होइन यो जो हामीले यो जानी नजानी गरिराखेका थियौँ, तर अबदेखि चाहिँ एकदम विधिपूर्वक रित पुऱ्याएर यसरी नै हामी लेख्नेछौँ र अबदेखि एउटा फाइल लिएर एउटा जुन व्हाइट पेपर लिएर लौ न यसो माइनर लेखिदिनु न, यसो लेखिदिनु न भन्न चाहिँ अब पर्ने छैन।
4 दिनसम्म चलेको तालिममा नेपाल जेसिसका राष्ट्रिय प्रशिक्षकद्वय मुक्तिनाथ गैरी र रमेश अर्याल, कान्तिपुर कर्मी सन्जु पौडेल र सञ्चारकर्मी कृष्ण भण्डारीले प्रशिक्षण गर्नुभएको थियो। तालिममा नगरपालिकाभित्रका 11 वटा वडाका आमा समूहका अध्यक्ष, सचिव एवं प्रतिनिधि गरी 80 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको थियो। सैनामैना 2 निवासी विपन्न तथा दृष्टिविहीन परिवारका नवीन भट्टराईको परिवारको स्वास्थ्य बीमा गरेर तालिम समुद्घाटन गरिएको कार्यक्रमको तालिम समापन समारोहमा उक्त परिवारलाई सो बीमा बाबतको रकम समेत हस्तान्तरण गरिएको क्रिस मल्टिमिडिया इन्टरटेनमेन्ट प्रालिका प्रबन्ध निर्देशक कृष्ण भण्डारीले जानकारी गराउनुभयो। समापन कार्यक्रममा रेडियो मलमलाका स्टेसन म्यानेजर टीका खरेलको धन्यवाद ज्ञापन तथा क्रिस मल्टिमिडिया इन्टरटेनमेन्ट प्रालिका प्रबन्ध निर्देशक कृष्ण भण्डारीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो।